ढोक गरे ढोक गरे, फोन उठ्दैन आमैको।
के छ हालखबर?
ठिक छ आमा, बसी बसाइ छ यहाँ, के हो?
सन्चै छ नि?
सन्चै छ,
सन्चै छ।
सन्चै छु आमा।
ड्युटीमा गएको हो क्या हो? लुगा त उनी लगाएको।
नै ड्युटीबाट भर्खर आएको,
रातिको ड्युटी थियो।
अहिले बिहान गएको थियौँ एकछिन,
ए।
अनि आएको। अनि के छ घरतिर नयाँ नौलो?
के हुनु, मकै छर्नु पाइएन, झार म हामी डुबाउने भएको छ।
पानी परेको परै छ, हुन्डी बतास आएको आइछ।
त्यही छ नयाँ नौलो।
अनि
हिजो र आज त घाम लागेको थियो, हिजो पनि घाम लागेको थियो मजाले। म छर्नु पर्यो भने ट्र्याक्टर भन्न गएको अहिले छैन। आज मिनिया छोरीको बिहे रहेछ, त्यहीँ सबै भान्से त्यतै खटिया छन् ट्र्याक्टरवालाहरू, त्यहीँबाट फर्केर आए।
ए ठिकै छ, हिलो पनि होला, भोलितिर छर्नु न।
भोलि पनि के ल्याउला र अब त्यहाँ भान्से रातभरि बस्छन्, नाच्छन् गाउँछन् खान्छन्, मतवालीको के को।
अनि यतातिर छैन अर्कोको होइन?
कोइरीको छ अरे ऊ तल कता नरहरीको होटलदेखि मुनि भन्छन्, घर पनि देखाएको छैन, मान्छे पनि चिनिएको छैन, कता जानु खोज्न।
ए पानी परे परै छ, अब झार त के बढ्ने भइगयो नि,
अलिअलि छैन झार। फेरि मल अस्ति जोताउने भनेर मल छर्दिएँ, झन् त्यो मल छरेपछि त बौला छ झार।
झारलाई हालिदिए जस्तो पो भएछ मल त।
अँ, झारलाई हालिदिए जस्तो भयो।
ए
हिजो र आज घाम लाग्यो, हिजो घाम मात्रै लागेको थियो, अब भएको छ, छरिदिनु पर्यो त भनेर गएको भेटिनँ, ट्र्याक्टर पाइएन। भोलि पनि ल्याउँदैन होला, ल्याउँछु त भनेको छ, अब के गर्छ।
ए छर्ने बेला
दिउँसो ल्याइदियो भने पनि भइहाल्थ्यो।
दिउँसो भयो झन् ठिकै हुन्छ। के छ हुन्डी बतासले बेरा सेरा त लडा छैन?
छैन, त्यस्तो ठुलो हुन्डी बतास आएको छैन हाम्रोतिर।
ए हो र, अस्ति त ए यहाँ त तिनवटा रुखै भाँचिदियो त।
आएको छैन त्यस्तो ठुलो यतातिर।
ए ल ल आमा ल, के रहेछ भने छ भोलितिर छर्दा नि भइहाल्यो नि, के तनाव लिने त्यो मलाई।
भोलि त के ल्याउँछ कि ल्याउँदैन, पर्सि निपर्सि होला, अब कहिले हो। यही चिसो पनि सुकेर फेरि पानी आएन भने के गर्नु।
पानीको पनि त अब के ठेगान छ र, अहिले परेको परै छ पानी,
परे परे छ पानी आएन भने फेरि सुकिजाला।
त्यही त भने पछि के गर्ने हो, अहिले त आएको आइछ त।
अब यो जेठ 15देखि साउन 15सम्म खडेरी भनिएको छ मोबाइलमा चाहिँ, अब के हुन्छ के थाहा।
ए होला होला, यो अरू अरू नमिले पनि यो पानी पर्ने त फेरि ठ्याक्कै मिलाउँदो रहेछ नि त फेरि।
खै त्यसै भनिराखेको छ भन्न चाहिँ।